नमस्ते, म Chinu Gurung, Gurung Beauty Parlour and Academy को सञ्चालक। मेहेन्दीको महत्त्व जो महिलाहरूले यो शुद्धताको लागि लगाइन्छ भने अझै पनि स्वास्थ्य हिसाबमा भन्ने हो भने तपाईको साइन्टिफिक रिजन छ रे कि मेहेन्दी लगाइसके पछाडि स्वास्थ्यको लागि पनि शरीरमा यसलाई चाहिँ मेहेन्दी लगाइसके पछाडि शुद्ध मात्र होइन स्वस्थ पनि भइन्छ भन्ने खालको यो प्रचलन छ। र यसको महत्त्व चाहिँ आज मात्र होइन, मैले भनिहालेँ यो 16औं श्रृङ्गार मध्येको एउटा महत्त्वपूर्ण श्रृङ्गार चाहिँ मेहेन्दी श्रृङ्गार हो। त्यसैले विवाह अथवा कुनै शुभ कार्यमा यो लगाउने प्रचलन छ भने यसको चाहिँ साउन सङ्क्रान्तिदेखि मसान्तसम्म मेहेन्दी लगाउने प्रचलनले गर्दाखेरि पनि यसको महत्त्व बढेको हो। गुरुङ ब्युटी पार्लरको इयरली इभेन्टहरू धेरै हुने गर्छ र विशेष गरी अहिले श्रावण विशेष चलिरहेको र श्रावणमा चाहिँ यो श्रावण सङ्क्रान्तिदेखि मसान्तसम्म मेहेन्दी लगाउने प्रचलन पनि छ र हिन्दू संस्कृति अनुसार चाहिँ संस्कार अनुसार मेहेन्दी चाहिँ उहिले उहिले गाउँघरमा हातमा तिउरी लगाएर पनि शुद्ध गराइने चलन थियो भने अहिले व्यावसायिक रूपमा चाहिँ परिवर्तन हुँदै जाँदा प्राविधिक रूपमा अहिले यसलाई व्यवसायीकरण भएको छ। श्रावणको 3 गतेसम्म, यो असारको 30, 31 र 3 गतेसम्म 5 दिनको मेहेन्दी मेला भइरहेको छ। 1000 जना सेवाग्राहीले सेवा लिइसक्नु भएको छ भने यसले अहिले फेरि यो व्यावसायिक रूपमा भन्नुपर्दा यस एकाडेमीले धेरै विद्यार्थीहरू उत्पादन गर्ने गर्छ। त्यसमध्येमा 6 महिने तालिममा पनि 15 देखि 20 दिनको ड्युरेसनको यो मेहेन्दी यो आर्टको तालिम हामीले इन्क्लुड गरेको हुन्छ। यो आवश्यकता नेपालमा मात्र नभइकन विदेशमा पनि मेहेन्दी आर्टिस्टहरूको धेरै डिमान्ड भएको कारणले गर्दाखेरि पनि हामीले 6 महिनाको तालिममा यो मेहेन्दी आर्टको पनि कोर्सलाई चाहिँ करिकुलममा हामीले यसरी गाभेको। प्रशिक्षार्थीहरूले तालिम पश्चात उहाँहरूको सिप विकास र अहिलेको व्यवसाय प्रवर्धन सहितलाई हामीले मध्यनजर राखेर यो मेला राखेको हो। र आम समुदायको पनि इच्छा आकांक्षा के थियो भने धेरैले बाटोमा बसेर पनि मेहेन्दी लगाउने र अव्यवस्थित देखिन्थ्यो, देखिँदाखेरि घाम पानी अहिलेको यो मनसुन बर्खाको मौसममा अत्यन्तै अव्यवस्थित तरिकाले महेन्द्रपुल अथवा विभिन्न स्थानमा चाहिँ मधेसी दाजुभाइले मेहेन्दी लगाइराख्नुहुन्थ्यो र विगत दिनहरूको त्यो समस्या हेरिकन पनि हामीले यस एकाडेमीले अथवा यस गुरुङ ब्युटी पार्लर यस कम्पनीले यसलाई व्यवस्थित गरिकन अरू समुदायलाई अथवा महिला समुदायलाई लक्षित गरेर यो मेला चाहिँ राखेको हो। उहाँले तालिम लिइसके पछाडि हामीले मेहेन्दी आर्ट प्रतियोगिता राखेको थियो र प्रतियोगितामा उत्कृष्ट नानीहरू मात्र नभइकन त्यसमा भाग लिने मेहेन्दी आर्ट कम्पिटिसनमा भाग लिने जति पनि प्रशिक्षार्थीहरू हुनुहुन्छ सबैजनाले यसमा भाग लिन पाउनु भएको र त्यस पश्चात उहाँहरूको सिप विकास भएको मैले अनुभूति गरेको छु। र हाम्रो मेला 3 गतेसम्म रहनेछ र मेलामा चाहिँ हाम्रो अनुमानित 2000 भन्दा बढीले सेवा लिनुहुन्छ कि भन्ने हाम्रो अनुमान छ।